हामीले प्राधिकरणले उहाँहरूलाई नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल सेवा शुल्क नियमावली बमोजिम हामीले उहाँलाई भाडामा दिएको हो। यो त्यत्रो संरचना छ हेर्नुहोस् त, यो गेटहरू छ, यो फेन्सिङ उसको आफ्नै स्ट्यान्डर्ड फेन्सिङ छ, आफ्नै पर्खाल छ, आफ्नै टावर छ होइन। यो आयल निगमले आफ्नै खर्चमा टेन्डर गरेर भैरवा र पोखरा मैले बनाएको छ। र यसमा चाहिँ गर्ने भनेको यसको सम्बन्धित निकाय भनेको आयल निगम नै हो, आयल निगमले नै बनाउने हो र उसले बनाएको छ। र यो एउटा सरकारी निकाय हो, सरकारी निकायले आफैले बनाएको विषय हो यो। र प्राधिकरणले बनाएन भन्ने विषय चाहिँ तपाईँले स्वयं देख्नुभयो, नेपाल आयल निगमले आफै बनाएको छ, भाडा लिएको छ। नेपाल प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिले आयल निगमलाई जग्गा भाडामा दिने निर्णय गरेको छ। र यो ट्याङ्की निर्माणको लागि नागरिक उड्डयन प्राधिकरणबाट न यसको स्कोपमा छ न चाइनिज कन्ट्र्याक्टरले हामीले भुक्तानी दिएको छ।
अमेरिकन कम्पनीका फायर फाइटिङ दमकलहरू,
फायर फाइटिङ भेहिकलहरू हो यो तिनवटा छ, यो तिनटै हेर्नुहोस्, यो अस्कस ब्रान्डको अमेरिकन ब्रान्ड हो होइन। अनि यो फायर फाइटिङ टावर उतापट्टि देख्नु छ, खिच्नु होला। यस्तो 14वटा बिल्डिङ छ भनेको कारण त्यो मैले यो सबै यो प्रोजेक्ट स्कोपभित्र पर्छ। र इभन यो फायर ट्रक पनि यही 22 अरबभित्रको हो, यो तिनवटा फायर ट्रक पनि 22 अरबभित्र हो। यो अत्याधुनिक हो। अहिलेसम्म हामीसँग युरोपियन ब्रान्ड थियो रोजनबर्ग भन्ने, यो चाहिँ अमेरिकन ब्रान्ड हो, संसारको नम्बर 1 ब्रान्ड हो यो अहिलेको यो फायर ट्रक भन्छौँ। र हाम्रो दमकल पनि देख्न सक्नुहुन्छ होइन, एम्बुलेन्स दमकल। यो चाहिँ यो फाइट यो सबै चाहिँ यो प्रोजेक्ट प्याकेजभित्र छ। यो के
एम्बुलेन्स।
यो 20 भनेपछि लगभग 60 करोडको त यो मात्रै छ, हेर्नुहोस् त, यो भेहिकल 1 अरबको लगभग यो नै छ। 22 अर्ब कसरी खर्च भयो भन्ने हो। 14वटा बिल्डिङ सुन्नु, यो तिनवटा भेहिकल लगभग 20 करोड पर्छ जस्तो लाग्छ मलाई। त्यो 20 यहाँ 60 करोडको त तपाईँको फायर ट्रक मात्रै छ, भेहिकल मात्रै छ। अब त्यो ह्याङ्गर पनि पछि थपेको, यो 22 अरबमा यो ह्याङ्गर पनि पछि थपेको। हेर्नुहोस् त, यतिको भव्य ह्याङ्गर चाहिँ नेपालमा अरू कुनै पनि छैन। र सिभिल एभिएसनको त आफ्नो ह्याङ्गरै छैन। हो, यहाँ फिलिङ गरेको छैन। हेर्नुहोस्, यो खाल्टो थियो, तपाईँ यसो हेर्नु माथि रहनु छ नि, अहिले जहाज ठ्याक्कै बसेर देख्नुभयो। यो सबै यहाँदेखि नै हामी पुर्दै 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 गरेर त्यति हल्का 11 मिटरसम्म पुर्याएको छ त्यो। भनेपछि रनवे कहाँ दबाएको छ तपाईँहरूले आफै हेर्नु होला। जब कि हामीले यहाँबाट 11 मिटर फिल गरेको छ। जुन तपाईँ जुन यो एप्रोच लाइट देख्नुभयो, सिधा हेर्नुहोस् त ठ्याक्क यो यहाँबाट हामी लेभल अप गर्दै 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 टोटल हामीले 11 मिटर फिल गरेको छ। यो सबै फिलिङमा हो यो। तपाईँ जति पनि देख्नु भएको छ, तपाईँ उताबाट आउँदा पनि साइडबाट देख्नुभयो होला डाँडो उठेको, यो टोटल रनवे सबै फिलिङमा गरेको छ। अब हामी घुमेर जान्छौँ यताबाट, यही एक्सेस रोड जान्छौँ, तपाईँले दाहिनेतिर क्यामेरा लगाउनुहोस्, सबै हामीले माटो पुरेको छ कि भनेपछि कहीँ काटेको छैन। अब कहीँ नकाटेको ठाउँमा तपाईँको काट्यो भन्दैछ, तपाईँहरू आफ्नै स्वयं आँखाले हेर्नुहोस्। त्यही भएर मैले भनेको पोखरा एयरपोर्ट सधैँ रहन्छ, त्यहाँ गएर एकचोटि हेर्नुहोस् काटेको छ कि फिल गरेको छ, कटिङ छ कि फिलिङ छ भनेर मैले भनेको कारण त्यो हो। मित्रहरू आफै यसलाई हेरेर आफै चाहिँ यो यसलाई तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो कुरा। सबै फिलिङ हो यो 11 मिटर फिलिङ माथि देखिरहनु यो सब यो हेलो, अब रिट्टे पानी डाँडा भनेको के हो भन्ने, छिन्ने डाँडा भनेको के हो? अब उहाँहरूले त्यसलाई छिन्ने डाँडा भनिरहनु भएको छ। ल के भने पनि।
होइन कि आज यति भएपछि तपाईँको चाइना पाक्यो कि?
राख्दाखेरि अपव्याख्या गरेको छ।
अब साथीहरू अब हेर्नुहोस् है, अब यो बस्तीको लेभल हेर्नुहोस् होइन, माथि हेर्नुहोस् त, भनेपछि हामी कति माथि छौँ त, एयरपोर्ट सबै फिलिङमा छ कि।
सब फिलिङ हो यो। घरहरू सबै खाल्नामा छ।
यो बस्ती हो होइन, यो चाहिँ दुई चरणमा यसको फिलिङ भएको छ, उहाँ केशवजीले थाहा छ। यो पहिला एकचोटि चाहिँ 65-66 सालमा एकचोटि फिलिङ भएको छ, त्यसपछि चाइनिजले आएर फिलिङ गरेको छ। भनेपछि रनवे हामी कति माथि छौँ ल हेर्नु त, बस्ती उता छ। भनेपछि हामी यहाँ तपाईँको चाहिँ सबै रनवे फिलिङमै छ क्या, भनेपछि कहीँ कतै काटेको छैन। यो चाहिँ रनवे धसायो भन्छन्। अब मित्रहरू आफै हेरेर यसलाई न्याय गर्नुहोस्।
राख्दाखेरि अपव्याख्या गरेको छ।
पोइन्टमा छ, यहाँहरू 20 सेन्टिमिटर फिल्ड छ, तपाईँले सबै देखिहाल्नुभयो। अब त्यहाँबाट यो सबै यो इन्स्ट्रुमेन्टहरू हो होइन, त्यो त्यहाँबाट रनवे सुरु हुन्छ, पर देख्नुहोस् रनवे, त्यहाँबाट रनवे सुरु हुन्छ। सबै रनवेहरू तपाईँ देख्नु, रनवे, ट्याक्सीवे, एप्रोन सबै सिमेन्ट कङ्क्रिटको, सबै सिमेन्ट टेक्नोलोजीको हो। बिटुमिन छैन, बिटुमिन हामीले प्रयोग गरेको छैन यसमा। 34 सेन्टिमिटर बाक्लो छ र चाहिँ यो नेपालमा अन्य कुनै विमानस्थलमा यस्तो खालको टेक्नोलोजी हामीले प्रयोग गरेको छैन। यो यसको मर्मत चाहिँ एकदमै कम गर्नुपर्छ। विमानस्थल सुरु भएको लगभग 3 वर्ष हुन लाग्यो, अहिलेसम्म हामीले रनवे, ट्याक्सीवे, एप्रोन कुनै पनि मर्मत गर्नु परेको छैन। जबकि अब यो बिटुमिनको त तपाईँको आज बनायो भने हामीले पटक पटक मर्मत गरिरहनुपर्छ, टेम्परेचरले त्यसलाई असर गर्छ, पग्लिन्छ बिटुमिन होइन, पोटोलहरू बन्छ, खाल्टो पर्छ, त्यसमा हामीले गरिरहनुपर्छ। तर हामीले त्यसमा अहिलेसम्म पनि कुनै मर्मत गरेको छैन र यो हामी अन्तिम पोइन्टमा छौँ। र चाहिँ यो समग्र रनवे देख्नुभयो, कहीँ कतै हामीले रनवे धस्ताएको छैन, कहीँ कतै हाम्रो रनवे कटिङमा छ। धन्यवाद। यो 28 मिटर अल्गो छ कि त्यो जुन त्यहाँको यसको एन्ड देख्नुभयो त्योभन्दा यो हामी बसेको ठाउँ 28 मिटर अल्गो छ। भनेपछि तपाईँको चाहिँ यो यसको डिजाइन भनेको कति कम्प्लिकेटेड रहेछ होइन, कहीँ रनवे धसाएको छैन भन्ने कुरो चाहिँ यसले पनि पुष्टि गर्छ। तपाईँले स्वयं आफ्नै आँखाले देख्नु भएको छ। अब यसलाई नै तपाईँहरूले चाहिँ सम्प्रेषित गरिदिन्छ भन्ने विश्वास लिएको छु र तपाईँहरू आइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको चाहिँ पत्रकारिताको भविष्यको लागि पनि मेरो शुभकामना छ। र सबैलाई thank you है।
Thank you, thank you.
यसो गर्नु, तपाईँ सिधै उहाँ यो उसलाई लेकाल लिएर जानु पऱ्यो। अब खाने खाना खाने होइन, खाने खाना खाने।